परिचय दिन्न।
मेरो नाम विष्णा मल्ल।
कौसी खेती गर्नुभएको चाहिँ कति भयो?
कौसी त मैले खासै पोहोरदेखि हो, अहिले चाहिँ अलि धेरै नै भयो।
अहिले धेरै नै गर्नुभएको, यसैपालिदेखि अलि बढी।
हजुर, यसपालि अहिले यस्तो तालिम पनि दिनुभयो नि त, त्यही भएर
पहिले चाहिँ आफ्नै हिसाबले गरिराख्नु भएको
आफ्नै हिसाबले गरेको थिएँ। अहिले चाहिँ म्यामको तालिम दिनुभएको थियो होइन, त्यही अनुसारले बढी थप्यो कि ग्रो ब्यागहरू पनि, काँक्राहरू पनि अरू धेरै भयो अहिले चाहिँ, पहिलाको भन्दा राम्रो भएको छ।
ए के के छन् अहिले तपाईँकोमा?
अहिले चाहिँ क्याप्सिकम छ, भन्टा छ, काँक्रा छ, अनि यो काउली र यो भन्टा हो।
अनि यो यति उत्पादनले तपाईँ आफैले खाएर सकाइराख्नु भएको छ कि के छ?
यसले चाहिँ आफूलाई ठिक्क भइरहेछ, ठिक्क भइरहेछ। कहिलेकाहीँ अब वल्लो पल्लो अलिअलि त्यस्तै बाँडेर।
उपहार दिने।
हजुर,
यो तपाईँले कौसी खेती गर्दा र नगर्दा के फरक पाउनु भएको छ?
कौसी खेती गर्दा धेरै फाइदा नि, अब बाहिरको चिज खान पाइएन होइन, विषादी, घरकै खान पाइयो त्यस्तो।
हजुर, अहिले तपाईँले गरिराख्नु भएको चाहिँ सबै प्राङ्गारिक मल युज गरेर गरिराख्नु भएको छ।
हजुर हजुर, हजुर, अहिले बोकासे मल यस्तो यस्तो बनाएर त्यस्तै हाल्ने गरिरहेको छ होइन, त्यस्तो बाहिरको युरिया मल त्यस्तो यस्तो युज छैन, आफ्नै घरको।
हजुर, तपाईँले अब भन्नु पऱ्यो भने के रहेछ त्यो कौसी खेती भनेको चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
कौसी खेती चाहिँ एकदम राम्रो हुन्छ होइन, किनभने आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ होइन, तरकारीहरू विषादी खानु पर्दैन, अनि आफ्नो स्वास्थ्यको लागि पनि हो, अनि बचत पनि कम हुन्छ, आफ्नो उसमा लगाएको भन्दा पनि बाहिरको अलि महँगो हुन्छ। त्यस्तै त्यस्तै
बचतको हिसाबले चाहिँ कतिको राम्रो रहेछ? बचतको हिसाब
बचतको रहेछ जे होस्। अब पहिला त आलु पनि थियो होइन, आलु प्याजहरू लसुनहरू पनि छ होइन, त्यो किन्नै परेन। जे होस् लसुन त मैले किनेकै छैन कहिले होइन, यस्तो क्यारेटहरूमा पनि लगाएँ होइन, प्याज पनि थियो, जे होस् धेरै छ पहिलाको भन्दा, जे होस् राम्रै छ।
पहिलाको भन्दा राम्रो अहिले।
त्यो तरकारीहरूमा पनि धेरै लाग्छ नि त, गोलभेडाहरू पनि थियो अस्ति अस्ति किन्नु परेन होइन, अनि यसरी राम्रै छ। तरकारीमा जान्छ नि सर, धेरै जान्छ बाहिरतिर किन्यो भने त।
यो अहिले यति खेती गरिराख्नु भएको छ तपाईँले, यसलाई अझ बढाउने सोचमा हुनुहुन्छ कि के छ?
अझै बढाउने सर, बढाउने अलिकति यो पानीले चाहिँ अलिकति बगाउँछ भन्ने भयो होइन सर।
हजुर,
यसको टनेला हाल्न पायो भने, अरू अरू पनि लगाउन पायो भने अझै बढाउन पायो राम्रो हुन्थ्यो जस्तो लाग्छ कि।
अरू कसैले म पनि कौसी खेती गर्नुपर्ने भन्यो भने के भन्न चाहनुहुन्छ?
गर्नु भनेको छ उहाँहरूले, उयो घरकोले त्यति थिएन, मेरो यहाँ देखेर गर्नु भनेर अलिअलि उहाँहरू लगाउनु भएको छ। राम्रो हुन्छ, बाहिरको नखानु, आफ्नै कौसीमा होइन ऊ हुन्छ भनेर। अब धेरै टाइम पनि लाग्दैन, एक बेलुका र बिहान एकचोटि एक घन्टा गयो भने आधा घन्टा त्यस्तो गयो भने पुगिहाल्छ। बाहिरको भन्दा कौसीमा गर्नुहोस् भनेर भन्छु। उहाँ यो छिमेकी यो घरले पनि पहिला थिएन, योपालिदेखि नै मैले भनेर अनि लगाउनु भएको थिएँ।
हजुर, अहिले राम्रो छ।
देखिन्छ सर, अलिअलि त्यतिको बनाउनु भएको छ, बिस्तारै बढ्छ नि त।
योभन्दा अगाडि चाहिँ के के लगाउनु भएको थियो?
योभन्दा अगाडि मैले चाहिँ काउली थियो सर, अलिअलि काउली लगाएको थिएँ, अनि एक दुई बोट भन्टा थियो, अनि लसुनहरू धनियाँ त्यस्तो मात्रै थियो।
हजुर हजुर,
अहिले चाहिँ जे होस् क्याप्सिकम अहिले लगाएको मैले, भन्टाहरू पनि 15वटा छन् अहिले बोट, पहिला चाहिँ एक दुईवटा मात्रै थियो कि।
अहिले चाहिँ अलि बढाउनु भएको।
त्यसैको भन्टा पनि लामो खालको थियो, त्यसैलाई उ गरेर बिउ बनाएर अनि त्यही नै हो सर यो, मैले बिउ पनि किनेन भन्टाको,
ए त्यो आफैले बिउ राख्नुभएको?
आफूले राखेर त्यसैको यो भएको हो सर। यो 15वटा बोट छ होइन,
हजुर,
एउटैमा राम्रो खालको रहेछ, अनि त्यही बिउ राखेर अनि कति कति साथीहरूलाई पनि दिएँ राम्रो छ भनेर बोटहरू।
अरू केही भन्न मन लागेको छ तपाईँलाई कौसी खेतीको बारेमा?
कौसी खेतीको लागि त सब ठिकै छ, अब यो टनेलाको चाहिँ व्यवस्था भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने थियो।